नमस्ते, मेरो नाम शुभ नाम भर्तुर सिद्धे भयो। जुन
त्यसो दृष्टिबिन चाहिँ तपाईँ सानैदेखि हो कि पछि हो कि के हो यो?
यो 2069 सालमा मेरो भयो।
पहिला चाहिँ राम्रै थियो।
पहिले म स्काबाट चलाउँथेँ, जेसिबीको ड्राइभर थिएँ। अनि कतै काम गर्दाखेरि नि कहीँनिर सर्प निस्क्यो, त्यहाँ थान खनियो, त्यहाँदेखि मेरो आँखाको ज्योति नै गइहाल्यो, एक्कासी गइहाल्यो।
कहाँनिर त्यस्तो भएको थियो तपाईँलाई?
यो हाम्रो यो दादाबुढिया छ नि भङ्गा पुल, त्यहाँनिर एउटा थान छ नि उत्तरपट्टि, त्यहीँनिर पोखरी खन्दाखेरि
हजुर हजुर। पोखरी खन्दाखेरि के जेसिबीले खन्दै हुनुहुन्थ्यो?
स्काभेटरले चेनवालाले
चेनवालाले खन्दै गर्दाखेरि भयो कि सर्पहरू?
सर्प एउटा निस्क्यो।
कति सालको कुरो हो यो?
यो तपाईँको भनौँ न 1967 कुरा होला,
67को।
त्यस्तै हुन्छ।
कसको जेसिबी हाँक्नुहुन्थ्यो?
त्यसै आनन्द भट्टाको
आनन्दको। ए, अनि त्यो सर्प निस्केपछि त्यसको कति दिनमा तपाईँलाई यस्तो भएको?
8-9 महिना जति यस्तो भयो।
अनि उपचार गर्न जाँदाखेरि के भन्थ्यो डाक्टरहरूले?
डाक्टरले भन्नु फर्स्टमा यहाँबाट काम छ, यहाँबाट काम गरेर उता लक्ष्मणिया गएँ नि, लक्ष्मणिया त्यहाँनिर एउटा बादमा एउटा पोखरी खने, त्यहाँदेखि राति एक्कासी सुई जस्तो आँखामा घोप्यो 12 बजी राति।
हजुर। ए
अनि त्यहाँदेखि हस्पिटल गएँ, 4 दिनको बन्दी थियो माओवादीको, हस्पिटल गएँ। हस्पिटलमा भन्यो डाक्टरले कि प्रेसर हान्नु आँखामा, अनि पानी चढाएँ, अनि एक हप्तामा आउनु भनेर भन्यो। अनि अर्को हप्ता गएँ त भन्छ खुनै छैन नसामा। अनि त्यो फेरि दबाई सबाई दियो। अर्को हप्ता फेरि आउँदा भन्यो, अनि भन्छ अर्कै फेरि बिमारी बतायो, सियो लगाउनु पर्छ गोल्छामा। अनि त्यहाँदेखि गएँ, त्यहाँदेखि भएन। अनि झाँक्री धामीमा गएँ। अनि आइतबारको दिन थियो, अनि दारीमा आफै सेभ गर्दाखेरि झ्याप्पै दुइटा रोशनी आँखाबाट गइहाल्यो।
ए
अनि टपरियामा गएँ, त्यहाँ भन्छ पछाडिपट्टि आँखाको पछाडिपट्टि पर्दा लागिसकेको छ।
गर्दाखेरि त्यही खाल्डो खन्दाखेरि सर्प निस्केपछि चाहिँ तपाईँलाई दृष्टिबिन भएको हो।
जहाँ पनि जाँदा डाक्टरले पनि भन्यो पर्दा लग गया नहीं खुलेगा टपरियामा भन्यो। यो बिच हिजो अस्ति फेरि गएको थिएँ कि एक महिना जति हुँदैछ, फेरि गएको थिएँ, त्यो चेक गर्नुलाई भन्छ पछिको भागमा पर्दा लग गया अब नहीं होगा टपरियामा भन्यो।
अनि अहिले कतिवटा परिवार छन् तपाईँको, कतिवटा छोराछोरी छन्?
मेरो 3टा छोरा छ, म अनि पाँचजना।
कति कति क्लासमा पढ्दैछन् अहिले?
त्यो ठुलो त लाटै छ, ठुलो बोल्दैन।
बोल्दैन।
अनि दुइटा, एउटा छ 5मा पढ्दैछ, एउटा 2मा,
अरू चाहिँ स्कुल जाँदैछन्?
त्यो दुइटै पढ्दैछ। एउटा त अपाङ्गै छ, ठुलो चाहिँ अपाङ्ग छ, अनि त्यो माइलो चाहिँ पढ्दैछ 5मा, अनि कान्छो पढ्दैछ 2मा।